फेरि मिच्न त मिचेको रहेछ नि नेपालले पनि भारतको भूभाग। भारतले केही मात्रामा अलि धेरै मात्रामा मिच्यो, नेपालले थोरै मात्रामा मिच्यो। त्यही भएर भारत चुपचाप लाएर बस्यो नि, होइन? नत्र फेरि तहल्का पिटिहाल्थ्यो। अब चाहिँ एकदमै कूटनीतिक हिसाबले चाहिँ अघि बढ्दैछ। भारतमा चाहिँ अब रवि लामिछानेले भेटवार्ता गरेर आइसकेपछि मोदीसँग चाहिँ एकदमै परराष्ट्र मन्त्री पनि एकदमै सकारात्मक छन्, मोदी पनि सकारात्मक छन् अबको नयाँ सरकारसित काम गर्नका लागि। अब चाहिँ नेपाल भारतको सम्बन्ध सुमधुर हुन्छ। यो जमिन, यो भूभाग जति पनि छ नि, यसको पहिलादेखिकै भइरहेको यो छ नि, यो पनि समाधान हुँदैछ अब चाहिँ साथीहरू। र अब चाहिँ एकदमै भारतसित, चिनसित र सबै देशहरूसित चाहिँ एकदमै सम्बन्ध राम्रो बनाएर अब चाहिँ जसरी हुन्छ विदेशी लगानीहरू नेपालमा भित्र्याएर एकदमै अब चाहिँ नेपाललाई विकास गर्न पर्छ कि कसो साथीहरू? तपाईँहरू के भन्नुहुन्छ यस विषयमा? कमेन्ट हान्नुलाई ड्याङ ड्याङ्गी लाएर। रातो कार्पेटमा स्वागत गरेन नि त। प्रचण्ड बाजेलाई भन्दा चाहिँ अलिक कमै हो है फेरि यो स्वागत रवि लामिछानेको। के कसो साथीहरू?